मूर्तिहरू यस ऐतिहासिक झल्काउने हैन रहेछ। त्यस्तै हामीले देख्यौँ।
फेरि पछि नाति साग सन्तानले देखोस् भनेर बनाइदिएको रहेछ।
म यहीँको। हजुर। ए हो, हजुर।
हामी त बुझिरहेको छौँ, हामी त काटिराखेको। यो पनि साग सन्तानले के गर्छ, हाम्रा जुजु बाजे चेप्चुहरूले कसरी यो।
ट्रेन चलिरहेछ र यसै गरी रोजहरू चाहिँ विभिन्न कलरमा रोज। नमस्कार दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यसरी फुलहरू रोजहरू ढकमक्कै फुलिरहेछन् र यहाँनिर त उहाँ हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, उहाँले यसरी यो फुललाई स्याहारिरहनु भएको छ, हेरिरहनु भएको छ। र यसै गरेर यसरी विभिन्न कलरका रोजहरू फुलेका छन् र यहाँ चाहिँ एउटै बोटमा पनि दुई कलर पनि हामीले देख्न सक्छौँ। र यतापट्टि फोटोहरू पनि खिचाउनु भएको छ, फोटोहरू पनि खिच्नु भएको छ। र यसै गरेर यो यसमा चाहिँ दुई कलर ठ्याक्कै, यो एउटै अर्को कलर, यो रेड कलर, यो पिङ्क रेड, यो रेड कलर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर फाउन्टेन चलिरहेछ र यसै गरेर रोजहरू चाहिँ विभिन्न कलरमा रोजहरू फुलेका छन्।
यही साह्रो।
ल यसै गरेर यहाँनिर र यसरी रोजहरू फुलिरहेछन् यहाँनिर। ल ओ यसरी रोज कस्तो ठुलो ठुलो फुलिरहेछ, पिङ्क कलरको रोज, कस्तो मजा मजा फुल। यसको सेन्ट पनि बास्ना पनि आइरहेछ यहाँनिर रोजको। यतापट्टि हाम्रो बोजूहरू लौरो टेकेर भारी बोकेर कोसेली बोकेर बसिरहनु भएको छ। यहाँ आएर पनि तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ। ल यतापट्टि यो सेपले चाहिँ नफुलेको होला सायद, यो फुलहरू यो साइड त्यति फुलेको छैन। अब पछि म शमशी पार्कको प्रवेश गेट हुँदै आरा धरानतर्फ गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ। अब यो बाटो पनि बन्ने क्रम जारी छ, उताबाट घुमेर पनि फर्किनुहुन्छ। यहाँदेखि चाहिँ हाम्रो गमलाहरू छन् र गमलाहरूमा ढकमक्कै गरेर फुल फुलेका छन्। संस्कृति पार्क र यहाँनिर घुमेर आराम गरिरहनु भएको छ। ओपनिङ गरेपछि मात्रै थाहा पाउँछौँ। र यहाँनिर हाम्रो च्यापरुङ ढोल र यहाँनिर यसरी फोटो खिचाउँदै हुनुहुन्छ है सांस्कृतिक पार्कमा। यहाँनिर घुमेर फर्किनु भएछ। बुवा नमस्कार। नमस्कार, घुमेर फर्किनु भयो?
नमस्कार। हजुर, राम्रै
कस्तो लाग्यो बुवा हजुरलाई? राम्रै लाग्यो। ओहो, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हजुर, धरानमा।
ए धरानबाटै आउनुभयो?
हजुर,
ए भनेपछि आरा धरान घुमेर आउनुभयो। ओहो, हजुरको पाहाड चाहिँ कुन ठाउँ हो?
यसो गरेर फर्के। हाम्रो
हजुर।
तमरखोला।
ए पहिला यो बाटो नुन बोकेर हिँड्नुभयो?
अगाडि त यही
ए यहीँबाट हिँड्नुहुन्थ्यो, अहिले यस्तो भएछ झिलिमिली।
झिलिमिली भएछ।
हजुर हजुर।
अस्ति त नुनको भारी यसरी बोकेर उकालो चिरीबास।
हो हजुर, चिउरीबास हुँदै जानुहुन्थ्यो। तपाईँहरू कति दिनमा पुग्नुहुन्थ्यो हिँडेर?
7 दिनमा।
7 दिनमा। ओहो, नुन बोकेर हिँडेको बाटो अहिले यस्तो भएछ होइन? ओहो हजुर, फलाम नुन तेल।
फल्ला तेल
ओहो बुवा, अनि त्यतिखेर त खाली खुट्टै हिँड्नु पर्थ्यो होला है?
हो खालि नि यसो खसो टाढो यसो चामल पकाइ खायो चुरी बाँसमा
हजुर हजुर हजुर। ओए हजुर हजुर। ओहो, अहिले तपाईँहरू त्यसरी नुन बोकेर हिँडेको बाटो सम्झनामा यसरी बाटो हिँड्नु पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी हुने नि, तर एकचोटि हिँड्यो सब झारले पुरेर सकिन बाटो देख्छु।
ओहो हजुर हजुर हजुर। ओहो हजुर हजुर। र हजुरको नाम चाहिँ बुवा?
हजुर,
हजुरको नाम चाहिँ?
मेरो खेमराज माबाङ तमरखला ताप्लेजुङ।
हजुर। ए हुन्छ बुवा, ताप्लेजुङ। हुन्छ, हस् बुवा, हजुर धेरै धन्यवाद।
हजुर,
हुन्छ। र आमा हुनुहुँदो रहेछ यहाँ, आमालाई पनि नमस्कार गरेँ। भनेपछि हे तपाईँलाई चाहिँ कस्तो लाग्यो आमा यो ठाउँ?
राम्रै लाग्यो।
राम्रै लाग्यो। पहिला यो बाटो हिँड्नु भएको थियो?
आहा, म त हिँडिनँ।
ए हाम्रो बुवा चाहिँ हिँड्नु भएछ होइन, आमा चाहिँ हिँड्नु भएछ। भनेपछि पर पहिला त्यो गाउँमा छ नि आमा, आरा काट्ने त्यस्तो बनाउनु भएको रहेछ, कस्तो लाग्यो?
आरा काट्नु साह्रै राम्रो लाग्यो, हामी पनि काटेको यस्तो।
साह्रै राम्रो। ए तपाईँहरू पनि काट्नु भएको थियो? ए भनेपछि अहिले त पुरा मेसिनले काट्नुहुन्छ होला होइन?
मेसिन।
ओहो हजुर हजुर हजुर। होइन हजुरलाई धेरै धेरै धन्यवाद घुमेर आउनुभयो। आमालाई पनि धन्यवाद। हजुरको नाम चाहिँ आमा?
विष्णुमाया
विष्णुमाया। ए हजुर हुन्छ मा अब हुन्छ, हस् thank you हजुरलाई धेरै धेरै धन्यवाद।
मा ल।
ल यसै गरेर घुमेर फर्किने क्रम, आउने क्रम, घुम्न जाने क्रम पनि जारी छ। यसै गरेर हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार, के गर्दै हुनुहुन्छ हजुर आजभोलि?
नमस्कार हजुर। ए यो ठेल्दैछु म माथि, ठेलेर माथि लानुपर्ने कि ऊ त्यहाँ लगेर राख्नुपर्ने, अनि त्यसले गर्दा यो ठेल्दै लाँदैछु म
ए के गर्दै हुनुहुन्छ? ए कता? ए ए ठेल्दै लाँदै हुनुहुन्छ। ओहो ल हेर्नु त हाम्रो मामाले यस्तो आज एक्लै एक्लै हुनुहुन्छ?
एक्लै। हजुर,
ओहो
अघि कति मान्छे भिड भएको थियो, त्यो के अरे हास्य के अरे उसको नाम फुलन
भिड थियो नि फुलन्देको आमा? अँ आउनु भएको थियो?
आएको थियो, यहाँ पात बजाउँदै थियो। म त थाहा भएन, उसले पो भन्थ्यो हो आयो तिमी फोटो खिच्ने, दुनियाँले खिच्यो तिमीले खिचेन, मैले थाहै छैन। अनि
ए ए हजुर हजुर।
दुईजना आएको छ कुन
ए आउनु भएको थियो होइन? यो टाली केमा लाउनको लागि मामा अहिले?
आउनु। यो टाली चाहिँ यहाँ राख्ने होइन, त्यहाँ खाली गरेर चौतारा यस्तै बनाउनु पर्ने।
ए हजुर,
अनि यो चाहिँ यहाँ राखेर यहाँ त्यहाँ धेरै भयो नि, त्यहाँ ठाउँ भएन कि त्यो भोलि बनाउनु पर्ने।
ए हजुर,
अनि आज ओसारेको यो ओसारेको।
यो सानो भएको। ए एक्लै हुनुहुँदो रहेछ होइन?
अनि एक्लै
ल मामा हिँड्नुहोस्, कतासम्म लाने हो? यो यहीँसम्म?
यो यहाँ राख्ने, अब माथि लानु सकिँदैन।
ए यहाँ राख्ने। ए ल यसरी यहाँनिर।
अनि त्यही बनाएको आज त्यही चौतारा यो यताको जस्तै नि, त्यो सफासे दुईवटा मात्रै, यहाँ तिनवटा जान्छ कि छवटा हो होइन, यहाँ तिनवटा बस्छ, यहाँ मात्रै तिनवटा ठाडो होइन, छवटा।
ए यो बनाउनु भयो? ए ठाडो तिनवटा छवटा।
अहिले दुईवटा मात्रै बनाएको। अनि त्यही हो, दुईवटा, अब दुईवटा मात्रै ल्याउनु भयो उहाँले,
ए भनेपछि रोजन दाइहरूले होइन?
दुईवटा मात्रै ल्याउनु भयो, अहिले दुइटै बनाएको।
ए हो हो हजुर हुन्छ, हस् thank you हजुरलाई जानकारी दिनुभयो यहाँको होइन पछिल्लो अवस्था।
हजुर हजुर, हुन्छ हुन्छ।
र यहाँनिर आज बिहान अघि दिउँसो होइन निकै भिड थियो घुम्न आउनेहरूको। र यसै गरेर यहाँनिर निकै संरचनाहरू बनेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ल ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर श्रमदान चौतारीको यस्तो छ। र यसरी विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ, उहाँहरू घुमिरहनु भएको छ, रमाइरहनु भएको छ। किनभने यहाँको यति धेरै संरचनाहरू सहयोगदाताहरूले दिएर बनाउनु भएका संरचनाहरूमा विभिन्न ठाउँबाट आएर उहाँहरू यसरी फोटो खिचाइरहनु भएको छ, घुमिरहनु भएको छ।
ल यतिखेर चाहिँ हाम्रो पाँच थर बढाउनु भएको छ हाम्रो दाजुहरू। हाम्रो दाजुहरू सबैजनालाई नमस्कार गरेँ। नमस्कार नमस्कार भनेपछि हामी
नमस्कार। हाम्रो पनि तपाईँहरूलाई।
हाम्रो पनि तपाईँहरूलाई नमस्कार।
हजुर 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 हुन्छ, thank you. र अघि हामी ठ्याक्क रक गार्डनको गेटमा होइन टिकट काउन्टर घरमा भेटेको थियौँ र अहिले लगभग तपाईँले सबै घुमिसक्नुभयो होला होइन।
हजुर,
कस्तो लाग्यो हजुरहरूलाई?
हामीलाई राम्रै लाग्यो, रमाइलो लाग्यो हाम्रो यो, किनकि अब धरान जस्तो पहाडको अब अर्ग्यानिक भन्नुपर्छ यो पार्कलाई र ऐतिहासिक, किनभने यहाँ सबै कुराहरू देखिँदो रहेछ, भेटिँदो रहेछ होइन।
राम्रै लाग्यो? हजुर, ओहो, अर्ग्यानिक पार्क। हजुर हजुर,
बोट बिरुवादेखि लगाएर फुलहरू र हरेक चित्रहरू होइन, मूर्तिहरू यस ऐतिहासिक झल्काउने होइन रहेछ। र त्यस्तै हामीले देख्यौँ।
त्यही त, योभन्दा अगाडि त भिडियोमा हेर्नु भएको थियो होला होइन, आएर प्रत्यक्ष घुमेर आएर यहाँ तपाईँहरू हेर्दा कतिको डिफ्रेन्ट, कतिको चाहिँ फरक पाउनुभयो?
हजुर, हेरेको थियौँ हामीले, फरक फरक नै भेट्यौँ।
फरक नै भेटियो।
अब
स्वयं त्यो भिडियोमा देखेको र स्वयं आएको अलिक फरकै पर्छ।
हजुर खुसी लाग्यो के, हजुर खुसी लाग्यो, होइन खुसी लाग्यो।
खुसी लाग्यो, ओहो है।
भिडियोमा चाहिँ थोरै मात्र देख्यो, यहाँ चाहिँ अझै भित्र पसेर चाहिँ धेरै चिजहरू
त्यही अब
हजुर,
देखियो नि त।
हामीले हेरेरै यहाँ आइपुगेको।
ओहो, हजुर, हेरेर आइपुग्नु भयो, ओहो।
हजुर हजुर आइपुगेको हामी हेर्नै नै।
र तपाईँहरू विशेष घुम्नको लागि आउनुभयो कि केही काम विशेष आउनु भएको थियो धरान?
काम।
घुम्न पनि काम पनि दुइटै मिलाएर आइयो।
हजुर मिलाएर आइपुग्यो,
ए, दुइटै मिलाएर आउनुभयो, ओहो। भनेपछि यहाँका जुन चाहिँ होइन भनौँ न हाम्रो पुरानो के अरे कल्चरमा सुहाउँदो खालको संरचनाहरू बनेका छन् होइन। यो ढुङ्गा हामीले पहिला हाम्रो भनौँ गाउँतिर भनौँ न हाम्रो पहिला पहिलाको बाजेहरूले यसरी बुन्नुहुन्थ्यो, तर योभन्दा अलिक गाह्रो खालको यसलाई अलिकति थोरै डिफ्रेन्ट चेन्ज गरेर बुन्नु भएको थियो। गाह्रोहरू देख्नुभयो होला हजुरहरूले त्यो ढुङ्गाको गमलाहरूमा होइन, सानो सानो।
हेऱ्यो।
त्यसपछि यो हाम्रो यो फेरि यो छ नि, यसलाई के भन्छ तपाईँहरूकोतिर? मानेको पात होइन,
मानेको पात।
मानेको पात
मानेको पात जस्तै देखिन्छ।
मानेको पात, पात जस्तै होइन, तर
अनि
तर मुनि
छाहारी दिने
हजुर
चाहिँ विभिन्न चराको चित्रहरू छ है,
हजुर चित्रहरू छ होइन।
चित्रहरू रहेछ।
हो हजुर हजुर।
पशु पन्छीको एकदम ठिक लाग्यो।
र तपाईँहरूले अब कति सुन्नुभयो होला होइन, धरानको उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको परिकल्पना बनेको छ भनेर होइन?
हजुर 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 सुनेको।
यो चाहिँ सुनेकै हो, अब जानेकै हो, प्रत्यक्ष आज हेरियो।
जानेकै हो। हजुर
योभन्दा अगाडि चाहिँ भिडियोबाटै पनि यहाँ चाहिँ उहाँको परिकल्पना हो, उहाँलाई मेयर भइसकेपछि उहाँले
हजुर हजुर
हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
निर्देशन गरेर बनाइएको थियो भन्ने।
हजुर।
हजुर
कस्तो लाग्छ त एउटा होइन जनप्रतिनिधि नगर प्रमुख यस्तै हुनुपर्छ,
यस्तै हुनुपर्छ।
यस्तै हुनुपर्छ
हजुर यस्तै हुनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर, यस्तै
किन हजुर हजुर
जनताको,
जनताको देशको लागि
जनताको लागि, देशको लागि।
देशको लागि
हुनुपर्छ,
हजुर हजुर
हुनुपर्छ। अब चाहिँ 753 पालिकामा यस्तो जनप्रतिनिधिहरू चाहियो
हजुर
चाहियो,
र मात्रै नेपाल विकास हुन्छ।
हो यस्तै चाहन्छौँ
नेपाल विकास हुन्छ र
ओहो ओहो, हजुर दाजु केही भन्नु खोज्नु भएको छ?
हामी पनि, यस्तै चाहन्छौँ।
त्यही हो। हजुर,
हजुर त्यही हो, हजुर हजुर। र वारीदेखि पारीसम्म आउँदाखेरिको होइन पारीपट्टि कस्तो कस्ता खालका संरचनाहरू छन् र यता कतिको डिफ्रेन्स चाहिँ पाउनुभयो यहाँ र त्यहाँ हेरेरै पनि?
डिफेन्स त अब फरकै खोलाको छेउमा छ होइन। अब कति दुःख कष्ट गरेर होइन बनाएको छ, त्यही चाहिँ हामीलाई अलिकति राम्रो पनि लाग्यो, दुःख पनि लाग्यो, दुःख गरेर बनाउनु भएको रहेछ भन्ने होइन, जहाँसम्म यसरी गर्नु पर्दो रहेछ, हुँदो रहेछ भन्नेसम्म जहाँसम्म लाग्यो हामीलाई।
लाग्यो हामीलाई।
त्यस्तो भयो। हजुर,
त्यही त, यो पहिला सुन्नुभएको थियो होला, पहिला बगर थियो भने अहिले आँपको बोटहरू केराहरू फलिरहेछन् होइन।
हजुर हजुर
उता गयो भने अहिले त्यहाँनिर तपाईँहरू यहाँसम्म मात्रै जानुभयो होला होइन, माथिसम्म जानु?
हामी माथि पनि गयौँ,
ए माथि पनि जानुभयो,
हामी माथि
हेऱ्यौँ, माथि पनि गयौँ।
हेर्नुभयो माथि यो ट्याङ्की पारिपट्टि?
ट्याङ्कीसम्म पुग्यौँ, उता ट्याङ्की रहेछ नि त, उतासम्म पुग्यौँ। हजुर त्यो ट्याङ्कीसम्म पुग्यौँ, त्यहाँनिर बोट बिरुवाहरू पनि हेऱ्यौँ होइन, विभिन्न थरीका बोट बिरुवा पनि लगाउनु भएको रहेछ।
ए हजुर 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 हजुर, हो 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 हो।
हजुर हेरियो,
र तपाईँहरूको गाउँतिर चाहिँ कतिको चर्चा छ मेयर हर्क साम्पाङज्यूको?
चर्चा त विश्वव्यापी छ,
व्यापी
हजुर,
गाउँ गाउँ कुना कुना
व्यापी।
हो हो, सबैले चिन्नुहुन्छ है।
सबैले चिन्छन्, चिनेको छ।
ओहो। र तपाईँहरूको गाउँतिर होइन तपाईँहरूको जनप्रतिनिधिले कस्ता कामहरू गरेका छन्, यहाँ कस्तो देख्नुभयो, त्यहाँ यहाँ हेरेर त्यहाँ कतिको फरक फरक लाग्यो है?
अलिकति चाहिँ फरक नै छ। अब हाम्रो गाउँघरको जनप्रतिनिधिले अलिकति अब रोडहरू खन्ने होइन, स्कुल भवनहरू बनाउने है, स्वास्थ्यहरू हरेक त्यस्तोहरू बनाउने पट्टि लागे गाउँको जनप्रतिनिधिहरू है। र यहाँ चाहिँ अलिकति फरक किसिम चाहिँ अब यस्तो पार्कहरू बनाउने है, अब युवा युवतीहरूले जनचेतनाको लागि कामको विकासहरू सिकाउने होइन, सिपमूलक त्यस्तोहरू। हजुर, त्यस्तो चाहिँ फरक लाग्यो।
सिकमूलक, हो त्यही त, हजुर, हो। किनभने फेरि यो सहरी एरिया हो होइन।
हजुर, त्यस्तो।
हो हजुर हजुर, हो हजुर हजुर। हजुरको नाम चाहिँ?
मेरो मणि कुमार बेगा हो। हजुर, हजुर,
मणिकुमार बेगा, पाँच थर फिदिम
पाँच थर फिदिम तर बसाइ त्यहाँ हो, घर थाहै चाहिँ चेङथाप हो।
चेनथापु।
हजुर,
हजुर, चेङथापु।
ए हजुर हजुर, हुन्छ, हस्, thank you हजुरलाई।
Thank you.
हजुरको नाम चाहिँ?
मेरो दुर्गा कुमार बेगा।
दुर्गा कुमार बेगा।
हजुर हजुर हजुर, हामी दाजुभाइ हो, हामी दाजुभाइ।
ए तपाईँहरू तिनैजना आफ्नै आफ्नै दाजुभाइ?
हजुर, एकै घरको, एकै घर।
ए हजुर हजुर, ए एकै घरको।
हजुर
ए हजुर, ओहो। हजुरको नाम चाहिँ?
मेरो सन्त कुमार बेगा।
सन्त कुमार बेगा। ओहो, भनेपछि दाजुभाइ, ए दाजुभाइ घुम्न आउनुभयो।
ठाउँ एउटै हो, दाजुभाइ एउटै। हजुर।
हजुर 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 हजुर, अनि हामीलाई पनि खुसी लाग्यो।
ओहो, त्यही त खुसी लाग्यो हजुर, त्यति धेरै टाढोदेखि आउनुभएछ होइन।
हजुर हजुर, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, thank you. हजुर, जति उहाँहरू हुनुहुन्थ्यो पाँचथर फिदिमबाट घुम्न आउनु भएको रहेछ। जति पनि यहाँ संरचनाहरू बनेका छन् अर्ग्यानिक लाग्यो भनेर चाहिँ भन्नुभएको छ। र हजुरलाई म यहाँनिर पर आरा धरान र श्रमदान चौतारीसम्म लानेछु, भिडियो हेरेर साथ दिनुहोला। ल यहाँ लेखेको छ, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भनेर यहाँनिर उहाँहरूले नमस्ते गरेर फोटो खिच्दै हुनुहुन्छ। ल ल र यसै गरेर म हिजो हाम्रो के अरे लाउरे मामाहरू, तिनवटा लाउरे मामाहरू चाहिँ ले मिलेर डोजरले गर्ने काम यसरी गर्नुभएको छ। पक्कै पनि मेरो घरका सामाङजीले भन्नुहुन्छ जति दुई हातमा बल छ त्यति मिसिनमा बल छैन भन्नुहुन्छ। साँच्चै उहाँहरूले एकैछिनमा हिजो श्रमदान थियो, उहाँहरूले यसरी काम गरेर बाटो बनाइसक्नु भएको छ। यहाँनिर हाम्रो गोर्खा चौतारीको काम यसरी भइरहेछ है। ल यहाँनिर माथिपट्टि हाम्रो टेक्टिकल गार्डन र यतापट्टि हाम्रो एउटा ठुलो तिनवटा कम्युनिटी मिलेर बनेको गोर्खा चौतारी र यतापट्टि हाम्रो बाटो र यहाँ बाटोमा सबै ब्लक टाली लाउने भनेर पनि यहाँ बाटो, सरी ब्लक टाली भन्दा पनि यहाँनिर कङ्क्रिट लाउने भनेर हिजो जानकारी दिइसकेको छ। र मुन्नीपट्टि हाम्रो आरा धरान, धरानको पहिचान आरा धरान यसरी राम्रो छ। र यहाँनिर पनि घुम्न आउनु भएको छ विभिन्न ठाउँबाट। र पारिपट्टि हाम्रो श्रमदान चौतारी, सरी श्रमदान ट्याङ्की, जुन चाहिँ श्रमदान हजारौँ श्रमदाताहरूले श्रम गरेर र सहयोगदाताहरूले सहयोगबाट बनेको चाहिँ श्रमदान ट्याङ्की र ट्याङ्कीको नामै श्रमदान ट्याङ्की। र हामीले यतापट्टि देख्न पनि सक्छौँ हाम्रो श्रमदान ट्याङ्की, श्रमदान बाटो पनि निर्माण भइसकेको छ श्रमदाताज्यूहरूले। र हाम्रो यो घर पनि दाताले दिनुभएको सहयोगबाट बनेको घरहरू छन्। र यहाँनिर हाम्रो ठक्क गेटमा दुई कलरका फुल हुँदै हामी प्रवेश गर्छौँ आरा धरान पार्कमा। ल फोटो खिचाइरहनु भएको छ यहाँ। ल
बेसी पऱ्यौँ, के गर्ने नातिनी हो,
ए परदेशी, ल हजुर नमस्कार दुवैजना हाम्रो बुवाहरूलाई।
नमस्कार।
यहाँ मजाले हेर्नु भयो नि यहाँ हाम्रो आरा काटेको बाजेहरूलाई।
होइन, जमानामा हामीले पनि यस्तै काट्थ्यौँ, अहिले पो मिसिन आएर अनि
यस्तो मिसिन चलाउँछ अरे भनेर उहाँले ल्याउनु भएर आइराखेको मात्रै नि।
मिसिनले चाहिँ काट्छ। पहिला त हामी यही काट्थ्यौँ, अब हामी पनि काट्थ्यौँ, हामी नै हो।
अब हामी नै काट्थ्यौँ।
ए त्यही त नि, यसो मजाले नै हेर्नुभयो होइन।
अनि त्यहाँदेखि अब यो यसको इतिहास हामीले, मैले भन्नु चाहन्छु, एउटा कुरा राख्नु चाहन्छु कि इतिहासको कुरा, इतिहास
हजुर हुन्छ हुन्छ
यो इतिहासको कुराहरू यहाँ हाम्रो
हाम्रो परम्पराको बाजे बोजूहरूले के गरेको थियो होला, के गरेर बसेको
हजुर।
आर्का मेयरले चाहिँ राखिदिएको, यहाँ रमिता गर्नु आएको।
थियो होला। अनि हामीले अब बस्यौँ। तपाईँ सुनसरी जिल्ला हामीहरू अब सागरी गढपालिका पऱ्यौँ, धनकुटा पऱ्यौँ। अनि त्यहाँदेखि
ए छिमेकी पालिका, छिमेकी पालिका हजुर।
धनकुटामा राजारानी पालिका हो हाम्रो,
ओहो ए हजुर
राजा
वडा नम्बर 2 पर्छ हाम्रो।
राजा रानी हजुर हजुर। ओहो
हामीले यहाँ यसो भनौँ के अरे नातिनाले म के भनौँ, दशामले बिन्ती चढाउँछु।
आज माथिबाट झरेको यहाँ तल, यहाँ माथि यसो पर घुम्नु जाउँ भनेर उहाँले लिएर आएको। म त घुमेर अस्ति पनि गएको थिएँ,
हाम्रो माघिनी मेलाको चाड मान्नु आएको,
ए मागिनी मेलाको।
आज माघिनी मेला हो नि त, आइराखेका छन्,
भोलितिर झापातिर जाने भनेर।
हजुर हजुर।
बिचमा आइराखेका छन्, हामी बिचमा अनि डुलिराखेका छौँ नि। तपाईँले कुरो बुझ्नु होला नि अब त।
हजुर हजुर हजुर।
अनि तानो खाने अरे, अनि रोटी खानुपर्ने अरे, अनि त्यहाँदेखि खिरहरू पकाउनु पर्ने अरे, त्यो भन्ने हाम्रो परम्परा मासिँदै गयो, लोप भन्दै गयो।
ओहो हो हो। हजुर हजुर।
अनि यो चिरानी गर्ने कहाँ काट्छन्, कसो गर्छन् भन्ने पहिलेको इतिहास हामीले जम्मा पार्दै अब अलिकति म लेखितम चौबिसे धानकुटा भनेर लेखेर लानु पर्यो।
ओ हजुर हजुर। ओहो, भनेपछि यहाँ तल देख्नु भएको छ नि तपाईँले, ऊ त्यहाँ देख्नु भयो नि सेलरोटीहरू होइन?
हजुर,
तल देखाउँछ तल।
ओहो, बनाउनु भएको भनेपछि तपाईँहरू आफ्नै दाजुभाइ?
दाजुभाइ होइन, ज्वाइँ जेठानी
ए ए ए ए हजुर।
मेरो जेठु हो, म ज्वाइँ हो, ऊ उता छोरी हो।
नानी
ओहो, भनेपछि पहिला त तपाईँहरू यसरी काट्नुहुन्थ्यो होइन, अब त मासिँदै गयो यो काट्नुहुन्थ्यो,
यसरी नै होइन, हामी नै काट्थ्यौँ।
हामी चिरानी गरेको अझ पनि छ।
हाल त हामी नै हो, दुईजना बेगर काटिँदैन होइन नानी।
काटिँदैन है?
चिरानी गरेको
ओहो।
अनि यसरी नै हो, दुईजना भएर काट्नुपर्ने, हामी नै काट्थ्यौँ।
काठको यता
नागाल्यान्ड गएर काट्थ्यौँ, अरुणाचल गएर काट्थ्यौँ।
नागलाइन। ओहो।
चिरानी काटेको घर बनाइराखेका छौँ, अझसम्म ठिक छ, केही भएको छैन त्यस्तो।
तर अब के गर्नु, दुःखले गर्दाखेरि अब कहाँ कहाँ पुगियो, के के गरियो, यस्तै चाहिँ काम गरियो। अनि यहाँलाई चाहिँ आज भर्खर देखाउनु ल्याएको।
होइन म त अब
ए हजुर।
यहाँ माथि यस्तो पनि काठ पनि काट्दैछ भन्छ, कहाँनिर भनेर अलिकति उहाँले कान सुन्नुहुन्न कि, अनि खोइ मिसिन बाजे सुन्दिनँ त भन्दै हुनुहुन्थ्यो।
ए हजुर। ए
अनि यहाँ ल्याइ पुर्याएर अब त सुन्नुभयो, ऊ यहाँ काट्दैछ है भनेर भनेको मैले।
मिसिन बजेको। ए ए हजुर हजुर। ओहो, भनेपछि ए के अरे बुवा यसको थोरै दिनु न, के अरे यसको परिचय दिनु न, के के भन्छ यो काठहरूलाई, के के भनिन्छ?
अब हेर्नुहोस्,
यो भनेको अब यो भनेको यो लास्टमा
हजुर
हुने चाहिँ एउटा यसो आउने, त्यसको चाहिँ मुदाङ कास्ने भनिन्छ हाम्रो भाषाबाट चाहिँ।
हजुर।
अब यहाँ त्यो आरा त त्यहाँनिर पुग्छ नि त पर, त्यो जुन यसो गरालो पुगेको ठाउँमा, त्यहाँबाट त फेरि त्यसलाई उचाल्नु पर्यो। त्यो मुदाङ भन्ने त्यो एउटा गरालो चाहिँ फेरि यता अगाडि सारेर उचालेर अनि त्यो यतातिरको गरालो यता यता सार्नु पर्यो।
त्यो झन् राम्रो, त्यो झन् राम्रो
अनि त्यहाँबाट
ए
हुन्छ।
आरा छिराउनु पर्यो, अनि त्यहाँबाट काट्दै काट्दै लानु पर्यो।
हजुर
अब पर पुग्यो भने
अनि पल्लक्कै फुट्छ,
हजुर।
अनि फेरि त्यो पल्लोको बोलो चाहिँ यता ल्याएर अघि सारियो, फेरि परै लगेर अनि ट्याक्कै चाहिँ नि यसो सारेर अनि चट्टै छिनाउने, थप्लेटो बनाउने, अनि के अरे नापेर अनि चाहिँ ऊ हान्ने, अनि रेखी हान्ने, त्यहाँबाट सर सर अनि चिर्दै लाने।
त्यो भन्ने झन् राम्रो हुन्छ। अब नानीहरूले म के भन्छु भने अब म लिम्बू कुरा भनिदिन्छु।
ए ए हजुर हजुर
फै हिप्सङ वा आराने हेक्सुङ पेगिरो कग तक्सङ ताङको कग हिमचो चौकिरो
होइन, बुझ्नुहुन्न होला, के थरी हुनुभयो तपाईँ? राई होला पक्का पनि,
हजुर हजुर
हिम चौकमालेको सिङ्गडे हेकेको
यसो हेर्दाखेरि हाम्रो नेप्चे थेप्चे जस्तै लाग्छ कि।
हजुर।
हेकेको सिङताङमालेको अघि आगेङबी होइन, त्यो भन्छ म भन्छु परपटे पैसा भनिदिउँ त,
बुझा जुबानी न हौ, अब बुझा जुबान नि
हजुर हजुर। हुन्छ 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 हुन्छ।
लिम्बू कुरा भने भनिदिन्छु, परपटे पैसा भनिदिन्छु, अरू कुरा त भन्दिनँ।
हुन्छ हस् हस् हुन्छ।
राई कुरा भन्नु भन्दैन, राई कुरा तपाईँले झन् बुझ्नु बुझ्दैन लिम्बू। अनि के भन्दाखेरि हामीले हाम्रो छेत्री बाहुनबाट हामीले आरान भने काठ काट्नुपर्ने, हाम्रो चिरानी गर्दैन छेत्री बाहुनले भन्थ्यो अरे, म यसको उठान गरिदिन्छु नानी, राम्रो लु म त यो रुख ढालिदियो।
परारको साल आएको थिएँ म, यति राम्रो थिएन, अहिले त सबै राम्रो बनाएको।
अनि रुख ढाल्दाखेरि मैले थिच्छ कि अलिक कतातिर ढल्नु, त्यसलाई अब मुदा काट्नु धरान बनाउनु भने यस्तो डिल चाहिन्छ। अनि त्यहाँदेखि चिरानी गर्नु, त्यो चिरानी गर्दाखेरि कसो गर्नुपर्ने भन्ने कुरा त्यसो हुन्छ। अनि त्यहाँ चिरानी गर्यो, अनि कति इन्चे कति फुटे कति नम्बरको नम्बर बाई बाईको हुन्छ
यो पनि समस्या हुन्छ नि नानी। फेरि यता सुन्नुहोस् है,
ए अँ
हो, त्यसो निकाल्छ।
यो अब माथि मान्छे चढिराखेको छ, यो अदुवार गरेको भनिन्छ।
अँ अँ
यो भरे दुई फप्लेटो हुँदाखेरि एक फप्लेटो भुइँमा झर्न पनि सक्छ। त्यसको लागि यतातिर सिरानी पहिला राख्नुपर्छ, झर्नु नझरोस् भनेर।
यस्तो
ए हो।
त्यो त इतिहास हामीसँग छ नि, अब इतिहास खोज्दै आउनुहोस् कि हामी सबै बताइदिन्छौँ।
अनि यतातिर सिरानी राख्नुपर्छ, परतिरको पनि उता सिरानी राखेर मात्रै। यो त अब त्यहाँ चिर्दा चिर्दा यसो हुन्छ, उफ्रिएर तल झर्न सक्छ। अनि त्यो यतातिर पहिला राख्नुपर्छ र एकदम होसियारी सहित
होसियार साथ काम गर्नु पर्यो।
गर्नुपर्छ।
हजुर हजुर
त्यस्तो छ नि।
एउटा अब जमानाको खतरा काम हो यो,
हजुर। खतरा काम भने बुवा।
यो भन्ने कुरा
खतरा काम हो। तर
ओहो,
यो ज्यान मारे पनि घर पनि बनाउनु पर्ने पनि नगरी नहुने।
अब अहिले त मिसिन आयो, अहिले त सजिलो छ, अहिले यस्तो गर्नु पर्दैन।
सजिलो छ है।
यी यहाँनिर यस्तो राखिदिए हाम्रो चाहिँ यहाँ धरान मेयरले।
अब त
यो इतिहासको कुरोहरू हो। यो लोप भइगयो। अब यो आरा भनिन्छ है यो काट्ने।
हजुर, आरा हो हजुर
यो लोप भएर गयो, अब यो
यो भन्ने
हो।
यसको काम छैन। अब कुनै फ्याक्ट्री राखिदिनु
त्यही भएर यसरी बनाइदिनु राखिदिनु भएको छ।
त्यो होइन, यहाँ नानीहरूले यहाँ गाउँलेहरूले के भन्यो बताएको रहेछ भन्दाखेरि
भएको छ। यो बाबु चाहिँ कहाँको हो नि?
म यहीँको।
पछि नाति साग सन्तानले देखोस्
ए यहीँको हुनुहुन्छ तपाईँ?
हजुर।
भनेर बनाइदिएको रहेछ।
ए हो हजुर।
हामी त बुझिरहेको छौँ, हामी त काटिराखेको। यो पनि साग सन्तानले के गर्छ, हाम्रा जुजु बाजे चेप्चुहरूले कसरी यो इतिहासको घर बनाएछ, इँटाको बनायो, कहिले ढुङ्गाको बनायो, त्यो बनायो, काठको बनाइराखेको छ।
कहिले काठको बनायो।
त्यो भनेको इतिहासको कुरो यहाँ देखाउनु भएको रहेछ।
हजुर,
त्यसको धन्यवाद। म त त्यो भन्छु।
धन्यवाद। हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ बुवा?
मेरो नाम त लिम्बू,
लिम्बुङ। ए धनकुमार लिम्बू।
धनकुमार लिम्बू।
हजुर, हुन्छ, हस्, thank you बुवा, हजुरलाई धन्यवाद।
मेरो घर भनेपछि अब मुढेबास पर्छ शुक्रबार।
हजुर हजुर, हुन्छ, हस्, thank you.
उहाँको पनि हाम्रो एउटै हो, उहाँले पनि भन्नु।
ए हजुरको नाम चाहिँ बुवा?
मेरो मणिराज याखा हो, चौबिसे गाउँपालिका वार्ड नम्बर 2।
हजुर, हुन्छ, हजुरहरू दुवैजनालाई धन्यवाद। हुन्छ, फेरि पनि भेटौँला, भेट्दै गरौँला। हुन्छ, हस्, thank you. हस्, हुन्छ। ल, उहाँहरू बुवाहरू हुनुहुन्थ्यो। उहाँ बुवाहरू चाहिँ यसरी आरा काटेर गाउँमा आफ्नो जीविकोपार्जन गर्थ्यौँ र आरा काट्नका लागि चाहिँ उहाँहरू इन्डियातिर पनि जान्थ्यो भन्ने कुराहरू पनि, नागाल्यान्डतिर पनि जान्थ्यो भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै समय मिलेछ भने फेरि पनि सम्ससी पार्कको भिडियो लिएर उपस्थित हुनेछु भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।